यहाँ दुईटा स्प्रिङ छन्, दुइटैको बेग्ला बेग्लै स्प्रिङ कन्सटेन्टहरू छ। जब यो मास यतातिर जान्छ अथवा यतातिर डिस्प्लेस गरिन्छ, त्यतिखेरको अवस्थामा यो स्प्रिङले गर्दाखेरि यसमा रिस्टोरिङ फोर्स यतातिर लाग्ने भयो, यसलाई F1 भनेर भनौँ। त्यस्तै यो स्प्रिङ कम्प्रेस हुन्छ, कम्प्रेस भइसके पछाडि त्यो स्प्रिङले त्यो कम्प्रेसनलाई अपोज गर्नका लागि रिस्टोरिङ फोर्स कतातिर लगाउने भयो? यतैतिर लगाउने भयो। त्यो फोर्सलाई हामी के भनौँ? F2 भनेर भनौँ। अब टोटल फोर्स जुन छ, नेट रिस्टोरिङ फोर्स, यसमा कति लाग्यो? F1 plus F2। यही कुरा तपाईँले यतातिर पनि दोहोऱ्याउन सक्नुहुन्छ, यो यतातिर डिस्प्लेस भएको भए के हुन्थ्यो भनेर। अब हामीलाई के थाहा छ त भन्दा यो यतातिर सपोज एक्सले डिस्प्लेस भयो भने पछाडि F1 भनेको कति हुने भयो त? त्यस्तै F2 पनि त के हुने भयो? त्यसैलाई अपोज गर्ने, त्यो एक्स डिस्प्लेसमेन्टलाई नै अपोज गर्ने हो। इलोङ्गेसनको अपोजिटमा F1, कम्प्रेसनको अपोजिटमा F2 equals to कति भयो त यो? र एफ भनेको माइनस केएक्स। यहाँ एक्स लेख्नुको कारण त्यही डिस्प्लेसमेन्ट नै एक्स भएको छ, हामीले नेट फोर्स भनेको त्यही एक्स डिस्प्लेसमेन्टमा हेर्ने हो। अब यहाँबाट कति आयो? के भनेको K1 plus K2। यो फङ्सनली के रहेछ? प्यारलल कम्बिनेसन रहेछ। यस्तो खालको क्वेसन देख्नुभयो भने यो प्यारलल कम्बिनेसन भनेर डाइरेक्ट गर्न सक्नुहुने भयो। सो टाइम पिरियड भनेको त के हो? 2 pi under root of M by K। So के को ठाउँमा कति राख्नुहुन्छ? K1 plus K2।